डियर कल्याण, समुद्रको गहिराईमा पुगे पनि आफ्नै धरातल बिर्सिएर जीवनको सतहमा आए पनि कहिले यादमा, कहिले सम्झनामा, कहिले अनवरत नमिठा तिर्सनाहरूमा मडारिरहने यो जिन्दगानीको कथा म आज सुरुवात गर्दैछु। कुन कित्तामा गएर उभिन्छु थाहा हुँदैन, कुन कित्तामा पुगेर अड्किन्छु थाहै हुँदैन। जीवनका चोटहरू, जीवनका घाउहरू, जीवनका परिवेशहरू कहिलेकाहीँ छरपष्ट हुन्छन् आफ्नै अगाडि। तिनै छरपष्ट हुने आफ्नै अतीतहरू आफूभित्र समाहित गरेर यो जीवनको यात्रामा हिँडिरहेकी म कतै भुले जस्तो, कतै छुटे जस्तो, अनवरत रूपमा याद आउन नसकेका आफ्ना स्मृतिहरूमा अल्झे जस्तै लाग्छ। र त आज लेख्दैछु तपाईँलाई मेरो कथा। मेरो नाम नम्रता पौडेल हो। मेरो जन्म विक्रम सम्वत 2046 साल भदौ 7 गते बुटवल नजिकै भएको हो। म घरकी कान्छी छोरी। मेरो बुबाको व्यवसाय ट्रान्सपोर्टेसन थियो र पछि बुबाले 3वटा नाइट बसहरू किन्नु भएको थियो। एउटा पाल्पाबाट काठमाडौँ चल्थ्यो, एउटा बुटोलबाट काठमाडौँ चल्थ्यो र अर्को नेपालगञ्ज हुँदै धनगढीसम्म पुग्थ्यो र धनगढीबाट काठमाडौँसम्म चल्थ्यो। पुर्ख्यौली सम्पत्ति पनि सायद राम्रै भएर होला सानोमा मलाई र दिदीलाई पढाउन बुबालाई कुनै गाह्रो भएन। हाम्रो पुर्ख्यौली सम्पत्ति राम्रै थियो, त्यसैले खान लाउन पुग्थ्यो र बुबाले चलाउने नाइट बसहरूको व्यवसायबाट पनि राम्रो आम्दानी भइरहेको थियो। मेरो बुबाको बुटोलमा सानो अफिस पनि थियो, जहाँबाट सबै कुराको बन्दोबस्त गर्नुहुन्थ्यो र अन्य गाडीहरूको टिकट पनि त्यहाँ उपलब्ध हुन्थ्यो। त्यसैले बुबाका सङ्घर्षका दिनहरू गाडी लाइनमै बिते। बुबाले राम्रोसँग पढ्न पाउनु भएन, तर आमाको संस्कार हामीमा थियो। आमाले खेतीपाती गरेर हामीलाई हुर्काउनु भयो र बुबाको छत्र छायामा हामीलाई पढाउनु भयो। मैले सानोमा बुटोल नजिकै पढेकी थिएँ, घरबाट जाने आउने गर्थे। मैले फोटो पनि पठाएकी छु तपाईँलाई। मेरो स्कुल त्यही थियो, सानाको स्कुल। त्यसपछि कक्षा 7 पछि दिदीको आग्रहमा मैले बुटोलको एउटा बोर्डिङ स्कुलको हस्टेलमा बसेर पढ्न थालेँ। मेरो पढाइ सामान्य नभएर अलिकति राम्रै थियो। त्यसैले बुबाको र आमाको आँखाको नानी थिएँ म, आँखाको तारा थिएँ म। हस्टेलमा बस्दै बिदाका दिनहरूमा नजिकै भए पनि घरमा टुप्लुक्क आइपुग्ने बानी थियो। बुवा लिन जानुहुन्थ्यो, आमा लिन जानुहुन्थ्यो। कहिलेकाहीँ दिदी जाँदा पनि म आउन पाउँथेँ र हामी पछिको एउटा सानो भाइ थियो। धेरै पछि जन्मेकोले होला असाध्यै माया लाग्थ्यो। म स्कुलको हस्टेलमा बस्दा भाइको मायाले छटपटिन्थेँ। आमाले फोन गर्दा बुबाले भेट्न आउँदा पहिला भाइलाई सोध्थे। भाइ सबैको प्यारो थियो, सबैले उसलाई भाइ भन्थे। यतिसम्म कि आमा र बुबाले पनि भाइ भन्नुहुन्थ्यो। यसरी मेरो बालापन बित्यो। जीवनका गोरेटोहरू, जीवनका बाटोहरू, उकालीहरू, ओह्रालीहरू हरेक मान्छेले तय गर्छ। हरेक मान्छे हिँड्छ त्यही बाटो। म पनि त्यही बाटो हिँडेँ। त्यही सपना, त्यही आकाङ्क्षा, त्यही रहर, साराका सारा कुरा बटुलेर म हिँडिरहेँ। डियर कल्याण, समय गुज्रदै गयो। विक्रम सम्वत 2061 सालको कुरा हो। अब एसएलसी दिने दिनहरू आए। एसएलसीमा राम्रोसँग पढ्नुपर्छ भन्ने आम धारणा थियो। त्यसैले मेरो पढाइमा सबैले होस्टेमा हैसे गरिरहनु भएको थियो।
यसले पढ्छे, यो डाक्टर बन्छे, यो इन्जिनियर बन्छे। बाबा आमाका सपनाहरू तिनै थिए। तर सपनाहरूले डोर्याउँदै जाने क्रममा म माथिको जिम्मेवारी पनि बढ्दै गइरहेको थियो। त्यतिकैमा 62 सालमा मैले एसएलसी दिएँ। एसएलसी पछिका दिनहरूमा मैले कम्प्युटरका अतिरिक्त कक्षाहरू र त्यसको साथसाथै म्युजिक पनि सिक्थेँ। डियर कल्याण, मलाई म्युजिकमा रहर थियो। मैले कहिलेकाहीँ अरूको गीतहरू कपी गरेर गाउँथेँ। त्यसैले बुबाले मलाई यो गायिका पनि बन्छ कि भन्नुहुन्थ्यो, तर मेरो सोख थियो। एसएलसी पछि मैले बुटोलमै सङ्गीत सिकेकी, त्यो रहर पुरा गर्न। अहिले पनि कहिलेकाहीँ गिटार तानेर बजाउन मन लाग्छ कसैको भेटिए भने, र अहिले आफूले पनि सङ्ग्रह गरेर राखेकी छु। मलाई सङ्गीतले बचायो, मलाई सङ्गीतले दुःखमा साथ दियो। मैले कुनै गीत रेकर्ड गरेन, तर पनि गीत गाएर मनको बहहरू व्यक्त गर्थे। तिनै बहका कुराहरू आज तपाईँलाई लेखेर पठाउन मन लाग्यो। तिनै जीवनका पीडाहरू, तिनै जीवनका सङ्घर्षहरू आज तपाईँलाई भन्न मन लाग्यो। डियर कल्याण, दिल खोलेर भन्न मन लाग्यो। म आज तपाईँलाई सुनाउँछु, तपाईँको आवाज मार्फत लाखौँ लाखलाई सुनाउन चाहन्छु म मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, घाम जस्तै छर्लङ्ग हुन्छन् यी सपनाहरू र फेरि साँझमा अँध्यारोमा लुक्छन् मेरा सपनाहरू। सपनाका महलहरू, सपनाका रहरहरू, सपनाका कहरहरू, साराका सारा कुरा गुथेर जीवनले जिन्दगानी खोजे जस्तै मैले मेरो यात्रा रोजिरहे। चढ्नुपर्ने उकालीहरू, अग्ला अग्ला पहाडहरू छिचोलेर पारीको मैदानमा पुग्नु छ। जीवनका सपनाहरू तैरन्छन् र समुद्रका छाल जस्तै मनको मजेरीसम्म आइपुग्छन् र सिनित्त भिजाएर जान्छन् सपनाहरूले। तिनै सपनाका कुराहरू, तिनै सपनाका रहरहरू, तिनै सपनाका कहरहरू जुटाएर जीवनमा जुलुस निकालेर हिँड्न मन लाग्थ्यो। जीवनमा थुप्रै थुप्रै मनहरू सँगसँगै यात्रा गर्न मन लाग्थ्यो र बैंसका फूलहरू शिरमा गुथेर मिठा मिठा गीतहरू गाउँदै बाटोमा, मझेरीमा, भन्ज्याङहरूमा र जीवनका सरल र सहज बाटोहरूमा गुनगुनाउन मन लाग्थ्यो। सायद त्यही जीवनको एउटा यात्रा थियो, सायद त्यही जीवनको एउटा परिधि थियो जसलाई तोड्न आँसुहरू, सङ्घर्षहरू अनवरत रूपमा मेरो पछाडि कम्मर कसेर लागिरहे, बस लागिरहे। यसरी 2063 सालमा मेरो रिजल्ट आयो। 62मा इक्जाम दिएकी मेरो रिजल्ट 63मा आयो। त्यति बेला मेरो ठुलो दिदीको विवाह भइसकेको थियो। भर्खरै बिहे भएको दिदी काठमाडौँमा बस्नुहुन्थ्यो भिनाजुसँग। भिनाजुको बालाजुमा पसल थियो। बालाजु अर्थात् गङ्गाबु बस पार्कभित्रको कान्तिपुर मलमा ठूलो फराकिलो पसल थियो। 10 वर्ष जापान बसेर फर्केको उहाँले फेरि जापान जाने मन गर्नु भएन र नेपालमै व्यवसाय सुरु गर्नुभयो। उहाँको घर पनि बुटोल नै थियो। एक्लो छोरा भएर दिएको भन्नुहुन्थ्यो आमा बुबाले, तर मलाई थाहा थिएन। पसल फराकिलो र राम्रो थियो। भिनाजुको बोल्ने वचन र बानी राम्रो भएर होला खुब चल्थ्यो पसल। वरपरका पसलेहरूले रिस मान्थे। मलाई राम्रोसँग थाहा छ, किनकि एसएलसी सकिएपछि राम्रो नतिजा आएपछि मलाई पढ्नको लागि काठमाडौँ पठाउनु भयो बुबा आमाले र दिदीसँगै बसेर पढ्ने अवसर जुट्यो। एक वर्ष मात्र डेढामा बसेको 64 सालमा भिनाजुले त्यहीँ घर किन्नुभयो। त्यो पनि आफ्नै मेहनतको पैसाले। एक्लो छोरा भए पनि बुबा आमाको पैसा नल्याएर काठमाडौँमा घर किन्नुभयो। त्यो धेरै ठुलो कुरा हुन्थ्यो नेपालको लागि। आफ्नो मेहनतले घर किन्नु नेपालको लागि धेरै ठुलो प्रगति मानिन्थ्यो र अहिले पनि मानिन्छ। भिनाजुले किन्नुभयो। एक्लो छोरा भए पनि सम्पत्ति ल्याउनु भएन भनेर चारैतिर प्रशंसाहरू बटुलिन्थ्यो, प्रशंसाहरू हुन्थ्यो। यसरी मैले त्यहीँ दिदीको घरमा बसेर कलेज पढ्न थालेँ। मलाई बुबा आमाले डाक्टर इन्जिनियर बन, साइन्स पढ भन्नुहुन्थ्यो, तर मेरो रहर म्यानेजमेन्टमा थियो। मैले म्यानेजमेन्ट पढ्छु भन्ने मनसायले +2 देखि नै आफ्नो पढाइ सुरु गर्न थालेँ। कलेजमा कहलिन्थेँ म। कलेजमा केही पऱ्यो कि भिनाजु मोटरसाइकल लिएर आइपुग्नुहुन्थ्यो। उहाँलाई मेरो पढाइमा रहर थियो। मैले राम्रो पढेकोमा उहाँ दङ्ग पर्नुहुन्थ्यो। सबैजना खुसी नै थिए डियर कल्याण। दुःखको कुरा त केही पनि थिएन। मैले पढ्दै गएँ। पढाइका दिनहरूमा म बुटोल आउँथेँ। घरमा विवाहको कुरा खुब जोडतोडका साथ चल्थ्यो। हाम्रो परम्परावादी नेपाली समाजमा छोरीको विवाह जति छिटो गर्यो त्यति राम्रो मानिन्थ्यो। अहिले पनि मानिन्छ। उसका रहरहरू, उसका सपनाहरू, उसका चाहनाहरू ठुलो कुरा हुँदैन थियो, इज्जत ठुलो हुन्थ्यो। छोरीले जति छिटो बिहे गर्यो त्यति बुबा आमाले रमाइलो मान्थे। यो नेपाली समाजको दृश्य हो। मेरो लागि मात्र होइन, सायद सबैको लागि यही कुरा लागू हुन्थ्यो। तर म टार्थेँ, म पढ्छु, मलाई बोर्डिङमा किन पढाएको, बिहे गर्ने भए मलाई किन त्यत्रो खर्च गरेर पढाएको भनेर म कम्मर कसेर डिबेट गर्थेँ। बुबा आमा चुप्प लाग्नुहुन्थ्यो, बोल्न सक्नु हुँदैन थियो। तर भित्रभित्र विवाहको खेती चलिरहन्थ्यो। आमाले फोन गर्यो कि दिदीसँग केटाको कुरा चलिहाल्थ्यो। आमाले भिनाजुसँग पनि कुरा गर्नुहुन्थ्यो। पहिले पहिले त भिनाजुले पढ्दैछिन्, त्यसो गर्नु हुँदैन भन्नुहुन्थ्यो। तर पछि पछि गएर उहाँमा पनि अब प्रतिवाद गर्नु ठिक छैन भनेर होला केही बोल्नु हुँदैन थियो। दिनहरू गुज्रदै गए। +2 पढ्दा केटाहरू थुप्रै भेटिन्थे। राम्रो पढ्ने केटी हेर्दा पनि ठिकै थिए। मैले फोटो पनि पठाएकी छु। +2 पढ्दाको, एसएलसी दिँदाका सबै फोटोहरू पठाएकी छु, तपाईँले आग्रह गरे अनुसार। त्यसैले मलाई राम्रो केटीको रूपमा हेर्थे, अनुहारमा पनि पढाइमा पनि। दुवै कुरा अब्बल भएपछि आँखा लाउने काम हुने नै भयो। कलेजमा पनि केटा साथीहरू हुन्थे। कतिले साथीको रूपमा हेर्थे, तर कतिले साथीबाट अलिकति अगाडि बढेर प्रस्तावहरू गर्थे। हाँसेर टाढिदिने म सपनाहरू बुन्थे। म एक दिन यस्तो बन्छु, मेरो सपना थियो। देशको अवस्था हेर्दा मलाई लाग्थ्यो एक दिन राजनीतिमा प्रवेश गरेर यसो गर्छु। देशको अवस्था देख्दा लाग्थ्यो कर्मचारी तन्त्रमा लोकसेवा पास गरेर पुगेर यस्तो गर्छु। सपनाहरू बुनिँदै जान्थे, सपनाहरू सकिँदै जान्थे। त्यही सपना देख्ने सिलसिलामा मलाई बाहिर जान मन लाग्यो, विदेश जान्छु भने। तर कसैले मानेनन्। दिदीले त एक्लो छोरी बहिनी होस् मेरी, नजा भनेर सम्झाउँथे दिदीले। भाइले जानु पर्दैन, म जान्छु भन्थ्यो।
ऊ त सानै थियो, नबुझेको। बुबा आमाको पनि चाहना के थियो भने विवाह गरिदिने। त्यसपछि बुबा आमाले विदेशमा बस्ने केटालाई विवाह गरिदिने सोच बनाउनु भएछ। मलाई थाहै थिएन डियर कल्याण। गुज्रदै जाने दिनहरूले, बित्दै जाने दिनहरूले मलाई ती विगतका दिनहरू याद दिलाउन थाल्यो र 65 सालमा मैले +2 सके राम्रो अङ्क ल्याएर। त्यसपछि अगाडिको पढाइ सुरु गर्दै विदेश जाने मनसाय बनाइरहेकी थिएँ। कहिले बुटोल, कहिले दिदीको घर, साथी भाइ। न पीर थियो न चिन्ता थियो, मात्र एउटा चिन्ता थियो पढाइको। म पढ्थेँ, त्यो बाहेक बिन्दास थिएँ म। हिँड्न मन पराउँथे, साथीभाइसँग खुलेर कुरा गर्न मन पराउँथे। प्रतिवाद गर्ने बानी थियो मेरो। झुटा के हो साँचो के हो प्रष्ट भनिदिन्थे। कलेजमा कतै डिबेट भयो भने मलाई सोध्थे, म जे हो त्यही बोल्थे। मेरो बानी थियो। आमा भन्नुहुन्थ्यो, त्यो बानी हजुरबुवाको थियो रे, मेरो मामा घरको हजुरबुवाको। मेरो आमाको माइती पाल्पा थियो, पाल्पाली केटी हो भनेर आमाले मलाई उचाल्नुहुन्थ्यो। म दङ्ग पर्थेँ। यसरी +2 पढ्दाका दिनहरू बिताएर म अगाडिको पढाइमा तल्लीन हुन थालेँ। त्यति बेलै मेरो परिवारले रोज्यो एउटा केटो, विदेशमा बसिरहेको केटो, PR प्राप्त केटो। यो कुरा सबैतिर सोधपुछको लागि अगाडि बढे पनि मेरो कानमा आइपुगेको थिएन। मैले अरूबाट सुन्थेँ र चुपचाप चुपचाप हेरिरहेकी थिएँ आफ्नो जिन्दगानीलाई। बस चुपचाप चुपचाप। डियर कल्याण, मन दुखेर छिया छिया भएको बेला, मुटु जलेर खरानी भएको बेला, मनभित्र आइरहने सपनाको कुनै अर्थ हुँदो रहेनछ। सपना त बैंसका सपनाहरू मिठा हुँदा रहेछन्, सपना त जिन्दगानीका मिठा हुँदा रहेछन्। छिप्पेपछि भत्केपछिका सपनाहरू कतै केही नभेटिएका र रित्ता रित्ता हुँदा रहेछन्। मान्छेहरू अचेल तिनै रित्ता सपनाहरूमाथि खेती गर्छन्। मान्छेहरू अचेल तिनै रित्ता सपनाहरूको साम्राज्य खडा गरेर तिनै सपनामाथि आगो झोस्छन् र सपनाको आगोमा रोटी सेकेर खान्छन्। फरक फरक तरिका छ देख्ने सपनाहरूको, फरक फरक तरिका छ सपनामा उदाउने तिनै अभागी सपनाहरूको। कहिलेकाहीँ सम्झन्छु म, कहिलेकाहीँ कल्पन्छु म, परिकल्पनाका दायराहरूबाट उड्छु म। उज्यालोमा देखिन नसकेका मेरा यी कथाहरू, उज्यालोमा दिन नसकेका मेरा यी सपनाहरू आज तपाईँलाई म भन्दैछु। विक्रमसम्म 2066 सालको दशैंको कुरा हो। दशैंमा चहल पहल बढ्दै गयो काठमाडौँमा। भिनाजुको पसल असाध्यै व्यस्त हुन्थ्यो दशैंमा। त्यही बिल्डिङको माथि होलसेल पसल पनि सुरु गर्नुभएको थियो। 3जना काम गर्ने केटाहरू थिए, बुटोलबाटै बुवाले पठाइदिनु भएको। 66 सालमा मेरो बुवाको बस व्यवसाय तहस नहस भइसकेको थियो। पहिले जस्तो कमाइ हुँदैन थियो। जो बसमा हिँड्यो त्यसैको कमाइ हुन्छ भन्नुहुन्थ्यो बुवा। 3वटा बसमा बुवा हिँड्न सक्नु भएन। त्यसबाट एउटा बसमा झर्नुभयो। बुटोलबाट काठमाडौँ चल्थ्यो। त्यसमा वार पार गर्दा गर्दै बुबाको तालु खुइल्यो। अनुहारमा चाम्री पर्न थाल्यो, रिङ्कलहरू आए। बुबा थकित हुनुहुन्थ्यो।
तर भाइले पनि राम्रो पढेकोमा बाबा आमाको खुसी कहिले पनि तल झरेको थिएन। खुसीको पारा जहिले पनि माथि नै हुन्थ्यो। मेरो विवाह गरिदिने पैसा जुटाउनु भएको थियो बुबाले, पछिल्लो बस बेचेर। मेरो विवाह गरेपछि भाइलाई जसो तसो पढाएपछि आफ्नो जीवनको कर्तव्य पुरा हुन्छ भन्ने बुबा आमाको सोच थियो। सायद उमेरले होला, म पनि त्यो उमेरमा त्यही सोच्छु होला, आफ्नो कर्तव्य पुरा गर्ने सोच आउँदो रहेछ। बुबामा पनि आयो। सायद त्यसैले होला म विदेश जाने रहर गर्ने बुबाको अगाडि एउटा केटाको प्रस्ताव आयो। केटा अस्ट्रेलियाको मेलबर्नमा बस्ने र अस्ट्रेलियाको पिआर भइसकेको केटाको प्रस्ताव आयो। बुबा आमा दङ्ग परे, दिदी पनि दङ्ग परी। तर भिनाजुको मन त्यति साह्रो गइसकेको थिएन। केटा बुटोलबाट नेपालगञ्ज जाने बाटोमा भेटेको रे बुबा आमाले। त्यहाँ एउटा घरमा ऊ बिहेमा आएको थियो, त्यति बेला भेट भएको रे। बुटोलबाट काठमाडौँ आउँदै गर्दा बीच बाटोमा पर्ने दुम्की बास नजिकै रहेछ केटाको घर। बुबा आमा केटाको घर पुग्नु भएछ। विवाह गराइदिने जुन पुरेत हुनुहुन्थ्यो, जसलाई लमी भनिन्छ, उहाँले बढाई चढाई कुरा गर्नुभएछ। बुबा आमा दङ्ग। छोरी विदेश जान्छु भन्थे, ठ्याक्कै विदेश जाने केटा पाइयो। मलाई थाहा थिएन ढेर कल्याण। एक दिन म पसलमा गएकी थिएँ। दिदीले मलाई त पसल जा, आज भिनाजुलाई सन्चो छैन भने। म पसल गएँ। पसल गएको बेला त्यही केटा मलाई हेर्न आएको थियो। मैले पछि मात्र थाहा पाएँ। ढाका टोपी लगाएको, मोटो मोटो, दुई तीनजना मानिसको साथमा आयो र एकजना मैले चिनेको बुटोलको दाई हो, उहाँको नाम नारायण दाई हो। नारायण दाईले लिएर आउनुभएको, मसँग परिचय गराउनु भयो। अस्ट्रेलियामा बस्नुहुन्छ, फेरि दोहोऱ्याउनु भयो त्यहाँको पिआर राम्रो व्यवस्था छ। मैले पसलमा देखेँ। मलाई केही मतलब थिएन। मैले यति भने चिया खानुहुन्छ? हुन्छ भने मैले चिया मगाइदिएँ। नारायण दाईले धेरै कुरा मलाई सोध्नुभयो र त्यो मलाई हेर्न आएको केटाले पनि धेरै सोध्यो। मलाई अलिकति शङ्का लाग्यो, किनकि पढे लेखेकी केटी म, नबुझ्ने कहाँ हो र। मैले केटालाई तलदेखि माथिसम्म हेरेँ। मलाई केटा मन परेन, तर आइसकेको मान्छेलाई राम्रै व्यवहार गर्नु मेरो संस्कार थियो। मैले उसलाई चिया नास्ता सबै व्यवस्था गरेँ। भिड बढिरहेको थियो, त्यसैले म आफ्नो काममा व्यस्त भएँ र तिनीहरू फर्केर गए। त्यसको लगत्तै भिनाजु आउनुभयो र भन्नुभयो, तिमी आज किन यहाँ आएको थाहा छ? मैले किन भने, तिमीलाई हेर्न केटा आएको थियो, त्यसैले पठाएको, मलाई बिरामी केही छैन, तिमी घर जाऊ भन्नुभयो। म जाँदिनँ भने। त्यसो भए मलाई सघाऊ भन्नुभयो। पसलमा मैले भिनाजुलाई सघाएँ। उता बुटोलबाट, उता दिदीकोबाट, उता पाल्पाबाट फोन आउँथ्यो मलाई। कसैलाई पद उपलब्ध गराउनलाई चारैतिरबाट फोन आउँछ, त्यस्तै गरी मलाई पनि आउन थाल्यो। मैले फोन उठाएन। बेलुका घर गएँ। दिदी बाङ्गो मुख लाएर बसेकी थिए। तँलाई मन पर्दैन भने किन फोन नउठाएको भनेर रिसाई। त्यसको अर्को दिन आमा बुबा आउनुभयो। दिदीको गङ्गबुको घरमा बहस चल्यो। मामाहरू आउनुभयो। केटा राम्रो छ, ढेर कल्याण, 21 वर्षकी म, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर छ, पढ्न सक्ने हैसियत छ, तर परिवार बिहे गरेर पठाउन चाहन्छ। विदेशबाट आएको, विदेशको पिआर पाएको केटा भएर त्यति राम्रो केटा कहाँ पाइन्छ भन्नुहुन्छ आमा। बुबा पनि त्यही भन्नुहुन्छ। मामा, माइजू, मामाका छोराहरू गर्दा गर्दै मामाको छोरीले पनि, जो डाक्टर पढ्दै थिए महाराजगञ्जको हस्टेलमा बसेर, उसले पनि फोन गरेर धेरै किचिज गरे भने बिहे गरे हुन्छ नि, आखिर गर्नै पर्छ भनेर उसले पनि उल्टा मलाई जवाब दिई, सपोर्ट गर्छ कि भनेर। केटाको उमेर 37 वर्षको थियो, म 21 वर्षको, 16 वर्षको फरक। समाजले उमेर खोज्दैन, समाजले उमेरलाई मान्दैन, समाजले इज्जतलाई मान्छ, प्रेस्टिजलाई मान्छ। अस्ट्रेलियाको पिआर भएको केटा गजक्क परेर मेरो अगाडि बसेर चिया र समोसा खाएर गयो। तर मलाई कसैले सोधेन तेरो इच्छा के छ विवाह गर्ने भने। यति दबाव आउन थाल्यो। मैले सोचेँ डिप्रेसनमा जानुभन्दा केटालाई भेट्छु भने। अर्को पटक केटासँग भेट भयो। उसले मलाई दरबार मार्गमा बोलायो। मैले केटालाई सरसर्ती सोधेँ। उसले भनेअनुसार सबै कुरा ठिक जस्तै लाग्यो र मैले जसले कुरा लिएर आएको हो उहाँलाई सोधेँ। उहाँ लमी, धर्म कर्म गराउने ब्राह्मण र त्यसपछि चिना हेर्ने पनि उहाँ, ग्रह दशा छुट्याउने पनि उहाँ। उहाँलाई भने तपाईँ यस्तो धर्म गर्ने मान्छे झुट त बोल्नु भएको छैन? बोलेको छैन नानी भन्नुभयो। यस्तै पाखण्डहरूले समाज बिगारेका छन्। धर्मको नाममा, चिनाको नाममा अर्काको बिहे गराएर मोटो पैसा असुल्ने, आफ्नो स्वार्थ पुरा गर्ने जमातको रूपमा उहाँ देखिनु भएपछि म सुनाउँछु। डियर कल्याण, तपाईँलाई मेरो जिन्दगीको कथा आज सुनाउँछु, दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, मनका मजेरीहरूमा बास बस्न नसकेका मेरा सपनाहरू झस्केलाबाट निस्केर जब कतै दूर बस्तीमा विचरण गर्न पुग्छन्, तब लाग्छ सम्झनाका छायाहरू यतै कतै ओझेल परेका छन्। जब जब नीला गगनहरूमा सेता बादलहरू हात्तीका सुँड जस्तै हिँड्न थाल्छन्, कतै टाढा पुग्दा लाग्छ मेरा सहयात्रीहरू हुन् यिनीहरू। तर सोचे जस्तो, परिकल्पनाको दायराभित्र उत्रे जस्तो हुँदो रहेनछ जिन्दगानी। त्यही जिन्दगानीका छाया बोकेर, त्यही जिन्दगानीका कायाहरू बोकेर मैले जिन्दगानीलाई आफूभित्र कैद गरेको छु। डियर कल्याण, आफूभित्र कैद गर्ने मेरा ती रहरहरू, मेरा ती कहरहरू, मेरा ती पीडाहरू आज म तपाईँलाई सुनाउँछु। यसरी म माथि सपनाहरू उम्रदै गए। अस्ट्रेलियामा गएर बसोबास गर्ने ठिकै छ भनेर मैले आफ्नो पढाइ सबै कुरा विचार गर्दा गर्दै पनि परिवारको दबावमा मैले कुरा स्वीकार्नु पर्यो। मलाई राम्रोसँग याद छ, त्यो दिन माइजूले भन्नुभएको थियो, उहाँले नै मिलाइदिनु भएको, हेर दिदी भिनाजुको कति राम्रो जोडी छ, काठमाडौँमा घर छ, व्यवसाय छ, उहाँले नै तेरो मामाको छोरी मिलाइदिनु भएको, विवाह गराइदिनु भएको, कति राम्रो छ, अहिले जर्मनमा छन् र उहाँले नै तिम्रो विवाहको यो बन्दोबस्त मिलाइदिनु भएको, अब यो कसरी नराम्रो हुन्छ। यस्ता यस्ता इमोसनल कुराहरूले ममाथि राज्य जमाउँदै गयो र अन्त्यमा मैले सुस्केर हालेँ, लामो सुस्केर, र भने हुन्छ। त्यो दिन मेरो परिवार, मेरो मावलीहरू, साराका सारा मान्छेहरू खुसी थिए। दुम्कीबासमा पक्की घर छ, यस्ता कुराहरू आउँथ्यो। बाटैमा छ, एउटा होटलले भाडामा लिएको छ, भाडा यति आउँछ। दुईजना मात्रै छोराहरू, सानो छोराको दुम्कीबासमा हार्डवेयर पसलहरू छ, व्यापारबाट असाध्यै पैसा आउँछ। अनेक थरीका कुराहरू आउँथे। चुपचाप सुन्थे। केही पढे लेखेकी केटी म, मेरा पनि केही विचार थिए, रहर थिए, तर समाजले रहरलाई मार्यो। केटी मान्छे माथिको यो ठूलो अत्याचार हो। समाजले केटीलाई विवाह गर्न तयार गरिदिन्छ। छोरी मान्छे बाहिर हिँड्नु हुँदैन, छोरी मान्छे मर्निङ वाकमा जानु हुँदैन, छोरी मान्छेले फिल्म हेर्नु हुँदैन, छोरी मान्छेले सङ्गीत सिक्नु हुँदैन, छोरी मान्छेले एक्लै कतै जानु हुँदैन, यतिसम्म कि छोरी मान्छेले मन परेको कपडा लाउनु हुँदैन। त्यही सिक्काको अर्को पाटो छोरा मान्छेले राति मस्तसँग साथीहरूसँग बियर खाएर आए पनि साथीको बर्थडे भन्दा हुन्छ, जस्तो ड्रेस लगाउँदा पनि हुन्छ, सङ्गीत सिक्दा हुन्छ, गीत गाउँदा हुन्छ, दुई चार दिन घरमा नआउँदा पनि हुँदैन। तर केटी मान्छे किन त्यस्तो बनाइयो? किनकि उसलाई बिहे गरेर भनेको ठाउँमा पठाउनको लागि, तयार पार्नको लागि बुनिएको परम्परा हो यो। यसको विद्रोह छोरी मान्छेले गर्नै पर्छ। बिस्तारै बिस्तारै हुँदैछ पनि, तर छोरी मान्छे उत्साहित हुनुपर्छ। छोरी मान्छे कुनै गेम खेल्न गयो भने यो गेम खेल्न होइन, यो कसलाई भेट्न जाँदैछ भन्ने सोच विकास हुन्थ्यो। मलाई ब्याडमिन्टन खेल्ने असाध्यै रहर हुन्थ्यो डियर कल्याण। म जाँदा ब्याडमिन्टन खेल्ने केटा मान्छे पनि हुन्थे। फलानुसँग ब्याडमिन्टन खेल्यो भनेर घरमा कुरा आउँथ्यो। त्यही केटा मान्छेको घरमा त्यो कुरा किन जाँदैन? प्रश्नै प्रश्नले घेरिएको हामी छोरीहरूको जिन्दगानी यस्तै छ। त्यसैले म यो कहानी सबलाई सुनाउन चाहन्छु। यसरी परिवारको तर्फबाट मेरो बिहे भयो। म बिहेको बखान गर्दिनँ। केटाले धेरै खर्च गर्यो हो, सबैले प्रशंसा गरे। उसले देखाउन गर्यो अथवा के गर्यो। 37 वर्षको केटा 21 वर्षको कलिलो केटीको बैंस माथि खेल्दैछ, त्यो पनि कसैले नछोएको आजाद केटी। उसका सपनाहरू त धेरै ठुला हुने नै भए, तर मेरा सपनाहरू मेरा आँखाका डिलमा लुकेका थिए डियर कल्याण। बिहे गर्यो, 2 महिनासँगै बस्यौँ, घुम्न गयौँ, कहाँ कहाँ गएनौँ, थाइल्यान्डसम्म पुग्यौँ, इन्डोनेसिया गयौँ। मैले प्याकेजमा जाउँ, पैसा बच्छ भन्दा होइन भनेर उसले आफै लिएर गयो। 4वटा देश घुमेर आयौँ, मलेसियाबाट फर्क्यौँ। उसको त्यो माया र प्रेमले मैले सब चिज बिर्सेँ, उमेर बिर्सेँ, सब चिज बिर्सेँ। अब मलाई ऊप्रति प्रेम बढ्दै गयो डियर कल्याण। मैले सोचेँ मेरा बुबा आमाले सही गर्नुभएछ, म खत्तम रहेछु। जाने बेला उसले मेरो ब्यागभरि हजार हजारका मुठा राखिदियो, ब्याङ्कमा लगेर चलाउनु भन्यो। म गएर अप्लाई गर्छु पिआर, अनि आउनु भन्यो। सपना देखायो, अस्ट्रेलियामा यस्तो घर किन्ने उस्तो घर किन्ने भन्यो। तिम्रो पढाइ त राम्रो छ, तिमीले पढ्नुपर्छ भन्यो। तर उसले मलाई भनेको थियो, सिडनीको यातायात विभागमा काम गर्छु भनेर। उसको शब्दै यही थियो। तर उसले पछिल्लो समय मेलबर्नमा ट्याक्सी चलाउँदो रहेछ, त्यसैलाई उसले यातायात विभागमा काम गर्छु भनेर भन्यो। मलाई त्यसमा कुनै आपत्ति छैन। म पनि मकै पोलेर खाने इच्छा जगाएर, मकै बेचेर गुजारा गर्न सक्छु भनेर इच्छा जगाएकी केटी हुँ। केटा मान्छेले काम गरेर खाँदा गर्व लाग्छ मलाई डियर कल्याण। ठगेको मन पर्दैन केटा मान्छेले, तर केटा मान्छेले टोयलेट सफा गरेर परिवार पालेको मनपर्छ। त्यो मेरो लागि महान हो। काम ठुलो सानो हुँदैन। तपाईँकै डियर कल्याणकै आवाजबाट सुनेको, त्यसैले त तपाईँप्रति श्रद्धा जागेर आउँछ डियर कल्याण। त्यसैले त तपाईँलाई सुन्न मन लाग्छ र लेख्न मन लाग्छ आफ्नो कथा। यसरी उसले मलाई सब चिज छोडेर गयो। त्यसपछि म उसको दुम्कीबासको घरमा पुगेँ। सासू ससुरा नन्दहरू, धेरै गाह्रो भयो मलाई। घरकी कान्छी छोरी पुलपुलिएकी म। दुई चारवटा भैँसीहरू पनि हुन्थे, गाईहरू हुन्थे। तिनीहरूको दुध पनि दुहेर ल्याऊ भन्नुहुन्थ्यो, सक्दैनथे। कैयौँ पटक पछारिए चिप्लिएर। त्यसपछि म हैरान भएर काठमाडौँ आएँ। म काठमाडौँ आएको नन्दहरूलाई मन परेन, सासूहरूलाई मन परेन, ससुरालाई मन परेन। दिदी भिनाजुकोमा आएर रोए। केटाले पनि किन गएको भनेर उताबाट गाली गर्यो। बिहे गरेको 2.5 वर्ष भइसकेको छ, तपाईँले लाने भन्नुहुन्छ। सपना बोकेर बसेकी म। दुम्कीबासको कलेजको पढाइ राम्रो छैन, म पढ्ने केटी हुँ, मेरो जिन्दगी यसरी तहस नहस नपारिदिनुहोस् भनेर रोए। 2.5 वर्ष पनि बिहे गरेर प्रमाणपत्रसहित गएको मान्छेको किन विवाह दर्ता गरेर मलाई मेरो सर्टिफिकेट लिएर गएको? समस्या के हो जस्ताको तस्तै भन्नु पर्यो भनेपछि उहाँले मन खोल्नुभयो। उहाँले केही कानुनी समस्याहरू आयो, यस्तो कसैलाई आउँदैन थियो, तर मलाई आयो भन्नुभयो, रुनुभयो। मैले भने नरुनुहोस्, म तपाईँले दिएको माया र स्नेहप्रति आभारी छु। म जिन्दगी कुरेर बस्न सक्छु, तपाईँ अगाडि बढ्नुहोस् भने। डियर कल्याण, आज सुनाउन मन लागेको छ तपाईँलाई मेरो कथा, दिल खोलेर सुनाउन मन लागेको छ। आफूभन्दा 16 वर्ष जेठो केटालाई अस्ट्रेलियाको पिआर छ भनेर छोरीलाई खसी बोका बेचे जस्तै बेच्ने मेरो समाजको कथा आज म तपाईँलाई दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, सिक्काको दुई पाटो जस्तो जिन्दगानी कहिले यता पल्टन्छ, कहिले उता पल्टन्छ। जब सिक्का एकातिर पल्टन्छ, अर्कोतिर छोपिएर बस्छ। मान्छेले छोपिएको जिन्दगानीलाई सपना भनेर पल्टाउँछ। जब सिक्का पल्टन्छ फेरि अर्को पाटो छोपिन्छ। हाम्रो जिन्दगानी पनि सिक्का जस्तै हो, त्यही सिक्का जस्तै हो जो माथितिर देखिन्छ त्यो यथार्थ हो, जो छोपिएर बस्छ त्यो सपना हो। त्यही सपना हेर्ने बहानामा मान्छेले जुग काट्छ, मान्छेले युग काट्छ। रित्ता रित्ता सपनाहरूको मजेरीमा मान्छे चलमलाउँछ, सपनाहरूको मजेरीमा मान्छे खेल्छ र अनवरत बेस्वादको जिन्दगी आफ्नै अगाडि पस्कन्छ मान्छेले। म सुनाउँछु आज तपाईँलाई मेरो कथा। यसरी 2.5 वर्षसम्म मेरो कागजको अत्तो पत्तो भएन। काठमाडौँ आएपछि बाँकी रहेको पढाइलाई निरन्तर सुरु गर्दै गए। समय अगाडि गुज्रदै गए डियर कल्याण, समय अगाडि बढ्दै गए। 2.5 वर्षभन्दा बढी मैले आफूलाई थाम्न सकिनँ र सोध्न थाले प्रश्नहरू। र त्यही बीचमा एक दिन अचानक मेरो त्यही गङ्गबुको भिनाजुको पसलको छेउको पसलेको दाई अस्ट्रेलियामा हुनुहुन्थ्यो। उहाँलाई बुझ्न लगाउँदा थाहा भयो मसँगको बिहेको केसले मेरो श्रीमान अप्ठ्यारोमा परेको अवगत भयो। उहाँको अस्ट्रेलियामा पहिले नै एकजनासँग सँगै बस्नुभएको थियो। उहाँले केस गरेपछि मेरो केसले बाटो पाएन र डोमेस्टिक भायोलेसनमा उहाँलाई त्यहाँको प्रहरीले 2 पटक पक्रिसकेको र तारिकमा छोडेको कुरा जब मैले थाहा पाएँ तब म सपनाबाट झसङ्ग भएँ। मेरो परिवारले, मेरो मामाले सबैले पहिला थाहा पाइसकेको कुरा रहेछ र जसले कुरा मिलाएको हो त्यो पुरेतसँग गएर झगडा पनि गरिएको रहेछ। मान्छेहरूले अनेक कुरा सुनाउँथे, मोटो रकम पाए पुरेतले, त्यसैले ओके गरेका। पुरेतलाई घर बनाउने सिमेन्ट र छडहरू सबै त्यहाँबाट उपलब्ध भयो, त्यसैले उनले त्यसो गरेका। चाह्यो भने राशि पनि मिल्दो रहेछ, चाह्यो भने भाग्यरेखा पनि मिल्दो रहेछ। वर्षौंदेखि मान्छेलाई भाग्यरेखामा चिनामा फसाएर समाजमा आफूलाई पण्डित, पुरोहित र धर्म कर्मका कुरा गरेर आफ्नो जीवनलाई प्रतिष्ठित बनाएको महसुस गर्दै हिँड्ने र ब्राह्मणभन्दा तलकालाई मान्छे नगर्ने त्यही जमातले बिगारेको समाजको चित्रण थियो डियर कल्याण त्यो। जब मैले यो कुरा थाहा पाएँ तब मैले भने अब के गर्ने? म रोएँ, कराएँ। दिदीले माफी माग्नुभयो। भिनाजु त पहिलेदेखि बिहे नगर्नेमा हुनुहुन्थ्यो, विदेश बसेर आएको थाहा थियो। आमा रुनुभयो, बुबा रुनुभयो, भाइले सम्झायो, मामा माइजूले माफी माग्नुभयो। माफी माग्नेले त माफी मागे, भोगाई त मेरो थियो डियर कल्याण, रोदन त मेरो थियो। अब सुरु भयो मेरो रोदन। फेरि पछि सुने उहाँ 2-4 दिन कस्टडीमा पनि जानुभयो अरे। यी सबै कुराले मोह माया भङ्ग भएर आयो। यस्तो माया गर्ने मान्छे 16 वर्षको उमेर भए पनि यति धेरै माया हुँदो रहेछ भनेर सोचे कि म छानाबाट खसे। अब नेपाल आयो भने उहाँ फेरि फर्कन पाउनु हुँदैन भन्ने कुरा जुन दिन मैले थाहा पाएँ त्यो दिन मैले उहाँको घरका सबैलाई भने म छुट्टिन चाहन्छु र त्यसपछि मैले बाँच्ने आशय लिनु पर्यो भनेपछि धुम्कीबास माथिको दुईवटा घडेरीहरू मलाई दिएर हामी छुट्टिने सहमति भयो। मैले हुन्छ भने भोलि मलाई केही भयो भने कहाँ गएर रुनु? अब म माइती जाने पक्षमा थिएन, दिदीको घरमा बस्ने पनि पक्षमा थिएन। जुन दिन मेरो कुरा टुङ्गियो, कानुनी रूपले टुङ्गिन बाँकी थियो, तर उसको परिवारले त्यो घरेडी मेरो नाममा पास गरिदियो। त्यो दिनदेखि म आफन्तकोमा गइनँ र पढ्न थालेँ। रुन्थे, कराउँथे, डिप्रेसनमा जान्थे। जब असाध्यै बाधा हुन्थ्यो तब मेरो कथा युट्युब च्यानलबाट सर्च गरेर सुन्थे। ती कथाहरूले बचाइदिए। मेरा जस्तै पीडा बोकेका चेलीहरूका कथा हुन्थे, मेरा जस्तै पीडा बोकेका केटाहरूका कथा हुन्थे। म भन्दिनँ सबै केटा खराब हुन्छन्, परिस्थितिमा पर्यो होला ऊ मेरो श्रीमान, तर अस्ट्रेलियाको पियार भनेर 21 वर्षको केटीमाथि उसले जुन छल गर्यो, मलाई त्यसप्रति घृणा जागेर आउँछ। र त्यसपछि ऊ त्यहाँबाट हराउँदै गयो, सम्पर्कविहीन हुँदै गयो। र त्यही क्रममा मैले विक्रम सम्वत 73 सालमा डियर कल्याण MBA pass गरेँ र कलेज पढाउन थालेँ। र त्यसपछि मेरो जीवनमा त्यही कलेज पढाउने सहयात्री आउनुभयो। काठमाडौँको नेवार समुदायको मैले फोटो पठाएकी छु। उहाँको घर ताहाचल हो। उहाँलाई मेरो जीवनको कथा एक दिन सुनाएँ मैले हाँसेर। उहाँ छक्क पर्नुभयो र भन्नुभयो, तपाईँलाई त मैले मान्छु, माइतीको सहारा नलिएर यहाँसम्म आउनुभयो। त्यो घटनापछि तपाईँलाई स्यालुट गर्छु। उहाँले मलाई घरमा बोलाउनु भयो। उहाँको आमा, उहाँको बुबा, उहाँको दाईले मलाई असाध्यै माया गर्नुहुन्थ्यो। त्यति बेला म डेढामा बस्थेँ, डियर कल्याण। भाइ संरक्षण थियो मेरो, तर मसँग नआऊ भन्थे। भाइ आउँथ्यो, हेर्थ्यो, रेखदेख सब गरिदिन्थ्यो, घरबेटीसँग कुराकानी सब गरिदिन्थ्यो, तर म एक्लै बस्छु। मेरो यो प्रणलाई मेरो माइतीले कहिल्यै पनि टेकेर हिँडेन। सधैँ पश्चातापमा डुबेको माइतीले मलाई सहयोग जुटाइरह्यो र म त्यहाँ उहाँसँगको घरको सामिप्यता बढ्दै गयो र बिस्तारै बिस्तारै त्यो परिवारले प्रस्ताव राख्यो, मैले मेरो कहानी सब परिवारलाई भन्छु भने। एक दिन खाना खान गएको बेला सारा कुरा सुनाए। सबैका आँखाबाट आँसु झरे डियर कल्याण। र बिस्तारै बिस्तारै मलाई, अर्थात् मेरै कलेजमा पढाउने सहपाठीले मलाई स्वीकार्नुभयो र विवाह बन्धनमा बाँधियो। अहिले म विवाहित छु, मेरो सब चिज राम्रो छ। तर जब पछिल्लो जिन्दगानीतिर फर्कन्छु र आफ्नो जन्मिएको छोरीलाई हेर्छु र कसम खान्छु, यो छोरीका इच्छाहरू मैले दबाउने छैन। छोरी ब्याडमिन्टन खेल्न गई भने मैले उसलाई हौसला दिएर पठाउनु पर्छ। छोरीले भोलि गीत गाउने रहर गरे भने उसलाई हौसला दिएर अगाडि बढाउनु पर्छ। मैले मेरी छोरीले साथीहरूसँग डिनर खान जान्छु भन्दा मेरी छोरीलाई मैले अनुमति दिनुपर्छ, तर संस्कार मैले सिकाउनुपर्छ। म रोक्दिनँ उसलाई, उसका सपनाहरूलाई, उसका रहरहरूलाई, उसका इच्छाहरूलाई म बाँध्दिनँ। संसारको सबभन्दा धनी मान्छे मेरो छोरीलाई हात माग्न आयो भने पनि म पहिला मेरी छोरीलाई सोध्नेछु, छोरी तिमी जिन्दगीमा खुसी हुन्छ कि हुँदैनौ? ऊ नबुझेकी छ भने उसलाई सबै कुरा बुझाउनेछु बरु। जुन दिन उसले हुन्छ भन्ने छ त्यो दिन उसको बिहे गरिदिनेछु। आज त्यही सानी छोरी हेरेर म यही परिकल्पनामा हराउँछु डियर कल्याण। हामीले समाजमा जान्ने बुझ्ने गुरु पुरोहितहरू राखेर उनीहरूलाई ठुलो बनाएर दुई चारवटा संस्कृतका श्लोकहरू पढ्दैमा उनलाई महान ठान्यौँ। किन ती गुरुहरूले गीता पढ भनेर गीता हातमा राख्दैनन्? किन ठुल्ठुला धर्मग्रन्थहरू पढ भनेनन्? किनकि त्यो पढ्यो भने उनीहरूको भ्रम खुल्छ। त्यसैले उनीहरूले अक्षताहरू चढाऊ, फूल चढाऊ, म मन्त्र जप्छु, तिमी हातमा पानी लिएर बस भने। त्यसैमा अल्मलाए, त्यही हातका रेखामा अल्मलाए। संसारका धनी मान्छेहरू, बिल गेट्सका हातहरू र एउटा नेपाली मान्छेका हातहरू लगभग उस्तै हुन्छन्। वातावरणले, परिस्थितिले मान्छेको विकास हुन्छ।
यदि हामीले यो कुरा बुझेनौँ भने म जस्तै चेलीहरूले अनाहकमा दुःख पाउँछन्। आफूभन्दा बीसौँ वर्षका जेठा मान्छेहरूसँग बिहे गरेर विदेश जाने रहरमा आफ्नो जीवनको कहरलाई मसान घाट बनाउन पुग्छन्। बस मसान घाट।